So welcome back to my YouTube channel. र मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ र सबैजनालाई गुड मर्निङ। आज चाहिँ हामी कहाँ गएको भन्दा चाहिँ आज चाहिँ हामी माथि मामा माइजूकोमा गएको हो। म चाहिँ के गर्नु गएको भन्दा चाहिँ अब आज चाहिँ म माथि मामाले सिमेन्ट ल्याउनु भइरहेको छ 25 बेग। त्यही 25 बेग चाहिँ बोक्नु गएको म हो। अन्त को को गएको भन्दा चाहिँ म र मेरो वाइफ गएको हो। अन्त म तपाईँहरूलाई यहाँ बाटोहरू पनि देखाउँदै लान्छु, कस्तो कस्तो छ यता गाउँको बाटोहरू। ल हेर्नुहोस् होला। ल हेर्नुहोस् होला सबैजनाले, हाम्रो बाटो चाहिँ यस्तो छ, अब हरेसै लाग्दो, न रोड छ न के छ। रोड जानु पऱ्यो भने माथि एकदम 10-5 मिनट जस्तो लाग्छ माथि रोड निस्किनु। यहाँ गाउँको बाटो त्यस्तै छ हो। हाम्रो त यता यहाँ माथिल्लो घर छ, अन्त यता तल्लो घर हाम्रो छ। जमिन मात्रै छ ठुलो, रोड त छैन। रोड जानु पऱ्यो भने तल जानुपर्छ। अन्त यस्तोहरू छ बाटो यी। यसो यहाँ बाटो पनि जङ्गलै यसो भन्दा पनि हुन्छ। अन्त यता तल चाहिँ यस्तो छ, कुचोहरू एकदम दामी भइरहेको छ। यता चाहिँ तल माइजू हो, तल माइजूलाई चाहिँ अहिले मल बोक्दैछ हो। यता चाहिँ गीता र मेरो नानी। यहाँ माइजूलाई गन गन गर्दैछ, युट्युबमा हाल्छु भनेर, हाल्दिनँ नि म युट्युबमा। त्यत्तिकै यो त खालि प्र्याक्टिस मात्रै गरेको मैले, खालि प्र्याक्टिस। मान्छेको म चाहिँ अब प्र्याक्टिस गर्छु नि त, मान्छेकोसँग कसरी बात मार्नुपर्ने, बोल्नुपर्ने, खालि प्र्याक्टिस मात्रै हो। यस्तो छ अब यहाँको जङ्गल चाहिँ यस्तो छ। अब रोड पुग्नु पऱ्यो भने त माथि कता हो कता एक 10-5 मिनट लाग्छ। अब यो भिडियो म काट्दै बनाउँछु हो, काट्दै बनाएको कारणले अब 5 मिनट चाहिँ लाग्छ माथि पुग्नु। ल यता चाहिँ हामी अब देवीथान आइपुगेको छ हो। यहाँ चाहिँ देवीथान हो, यहाँ चाहिँ नाको हो। यहाँ चाहिँ अब सालो नै पूजाहरू गर्छ यहाँ चाहिँ।
होइन, गरम भएर डल्लो लाग्यो।
हाम्रो यता माथितिर चाहिँ एकदम माइजूको हस्बेन्ड यहाँ माथि काम गर्दैछ है। यहाँ खेतालो कुचो तान्न आएको रहेछ हो। यता सुन्तला पो, सुन्तला छैन रहेछ के झार थियो।
के गरेको एक्लै? माइजू, ए परिवार के गरेको एक्लै?
कुचो चुसेको सिला गरेर हेर न।
यस्तो मरि मात्रै काम गरेर चाहिँ रक्सी खानु है।
ऊ माथि के हो त्यो? लोथर्कै पो रहेछ। सुँगुरको मासुमा पल्किने भने अब सुँगुरको मासु। यता चाहिँ अब मेरो साथी घर, उपनको घर हो। यता चाहिँ उपन घर आइपुग्न तिन घर, आमा सानो टाढो टाढो छ घर पनि, एकदमै टाढो छ। ल हामी चाहिँ यहाँ रोड निस्किनु आँटेको छ, अब रोड निस्किनु आँटेको छ। अब यहाँ चाहिँ हामी यहाँ बस्नेमा बस्यो, अब बस्ने ठाउँ यहाँ बनाएको छ उपनले। यहाँ एकछिन बस्छ म र गीता। अब पुग्नु आँटेको छ। अँ, उपनले बनाएको, उपनले बनाएको। ल हामी चाहिँ यहाँ अब रोड पुग्नु आँटेको छ हो। माथि उहीँ माथि छ अब रोड चाहिँ। ऊ माथि त्यो बिङ्गो टाइपको त्यो के भन्छ त्यसलाई त, पोस्टर हो कि क्या। आइपुग्न आँट्यो रोडमा हामी, हिँड्दै फिर्दै आइपुग्यो रोड। रोड आइपुग्यो हामी। ल 10 मिनट 15 मिनट लाग्यो रोड पुग्ने। यहाँको नजारा यस्तो छ यो रोडको।
रोड आइपुग्यो। यति चाहिँ हामी यहाँ आइपुग्यो हो। कोटी बाजे घरमा यस्तो छ
हजुर
बाजे। यता चाहिँ भयो हाम्रो उसको घर हो।
हुन्छ। अस्ति कहिले
ए घर पऱ्यो, छ्या दोकान हो। अस्ति देखाएको यो दोकान त।
हजुर हजुर।
यता भयो
इन्जेक्सन कहिले छ?
खै थाहा भएन कहिले छ।
सोध्नुपर्छ महिना महिना के भन्छ अब।
यहाँको चाहिँ कहिले भयो? सचिन दादाको नानीको।
अस्ति डिसेम्बरको होइन त, जनवरी।
हजुर। अब फेरि तिनटै रहेछ।
ग्रेट फाइटर।
तिनटै हो,
अब सेकेन्ड पनि तिनटै,
थर्ड पनि तिनटै हो।
हजुर।
पर चन्दुको घर हो, चन्दु मामाको। यता चाहिँ हामी माथि माइजू मामाकोमा आइपुग्न आँटेको छ। यहाँ चाहिँ घर बोजूको, यता आइसिडेस, हाम्रो आइसिडेस चाहिँ बोजूको हो घर। बोजू जानुहुँदैछ अहिले बात मारेर। यस्तो छ रोड छ, यस्तो गाडी छ, यसरी कुद्छ गाडी चाहिँ हो। रोड यस्तो छ, क्याङक्राङ गुङडुङ। उपर माथि को आएको है?
के
सन्तोष मामा होइन?
खै
माथि हो
मान्छे पो छ त।
चन्दु पो रहेछ, चन्दुबाट हो।
त्यहाँनिर त तल छ
ए उयसमा जाने रहेछ आज बिहामा जाने, सबैजना ग्रुपमा रहेछ।
शान्तिसँग जाने, शान्तिसँग जाने। ए शान्ति दिदी त्यही रहेछ त अन्त।
त्यही छ शान्तितिर।
आउँछ
यता चाहिँ तल बिहामा जानु लाग्यो, आतुरै छ एकदम,
त्यही छ है।
बिहा खानु लागि आतुरै छ। हाम्रो मामा घर आइपुग्न आँट्यो अब चाहिँ।
मामा पनि जान्छ बिहामा। मामा त छ निम्तो।
छैन होला निम्तो त्यहाँ त, मामाको नै हे निम्त।
ए
यता छ तल लचै लच छ। हाम्रो गाउँमा चाहिँ लचले नै ढाकेको छ तिनचुले कोलुङमा।
ओ
को नि को ए सिमेन्ट आएको छ होला।
ला छोरो जाऊ न।
अब हामी झार्नुपर्छ सिमेन्ट हो, सकिसकेछ सिमेन्ट झारेर।
माको हामी जाऊ।
यहाँ भर्खर अहिले भर्खर म सिमेन्ट झारेर यहाँ अब तल अदुवा खन्नु जाने आँटेको चाहिँ यस्तो भयो गति सिमेन्टले गर्दा। चाहिँ म यहाँ माथि मामाको तल अदुवा रोपेको छ हो, काँटा साटा लगेर जाँदैछु। अदुवा खन्नुपर्छ यहाँ तल, अदुवा सदुवा खन्नु। अदुवा चाहिँ तल्लो बारीमा छ। यता चाहिँ हाम्रो मामा भात मार्दैछ अदुवा बारी। यता चाहिँ मैले अस्ति नै बोकेको थिएँ मल, बारी खनेर पनि ड्याङ हानेर पनि यहाँ मल बोकेको थिएँ हो। यहाँ मल पनि कुखुराले बाताङ बुतुङ गरेछ यो कुखुराले। यहाँ अदुवा बारी चाहिँ यहाँ तल छ, यहाँ एक्रोनेट बारेको छ, यहीँभित्र छ अदुवा। अब चाहिँ यहाँ अदुवा खन्नुपर्छ।
अदुवा छैन यहाँ त, अदुवा छैन त, अदुवा छैन नि त। काम त अब गिटी कुट्नु छ नि घरमा। यी अदुवा त यत्रो छ, अदुवा त हो कि यी अदुवा यत्रो यत्रो अदुवा माया लाग्दो। अदुवा देखाउँछु, यत्रो छ अदुवा, ए यत्रो मात्रै अदुवा सानो सानो। पर्ख पर्ख मायालु। हाम्रो फलाइ भएन। अदुवा देख्दैन रहेछ। अहिले चाहिँ मैले यति खनेर सकिसक्यो। मेरो अदुवा यहाँ निस्केको छ, यी अदुवा हो, यतिमा निस्क्यो। अन्त यहाँ छ अदुवा। अब खाना खानु जान आँटेको हो। अझै छ यहाँ परसम्म कन् पनि। अब खाना खानु जानुपर्छ भित्र। अब खाना खान जानु पर्यो। मैले चाहिँ यहाँ 5 किलो चाहिँ खनिसकेँ अदुवा, 5 किलो चाहिँ खन्यो।
खोर्सानी भन्दा मजा आउँछ नि।
खोर्सानी नभए त म त यति बेला अघि सक्थेँ नि। खोर्सानीलाई माटो दिँदै लगाउनु पऱ्यो। चाहिँ अदुवा चाहिँ
ए, सुरु भएछ, सुरु भएछ,
हाँ सुरु भयो। अब म चाहिँ
राज्य सुरु भएछ।
माइजू अन्त मेरो वाइफ छ हो। यता मामा काम गरेर थकाइ बसिरहेको छ।
खानेर खायो कि छैन नि हौ माथिबाट। लु महेशको नानी, लु महेशको नानी आन्या शेर्पा भ्लगर महेशको नानी।
ऊ माथि मेरो नानी चाहिँ यहाँ माइजूले।
लेक गाउँमा चाहिँ खोर्सानी यस्तो फल्छ भने।
हाम्रो यता लेक साइडमा चाहिँ, लेक गाउँ साइडमा चाहिँ यस्तो खोर्सानी फल्छ। अदुवा मैले यति निकालेँ अदुवा चाहिँ यता खोर्सानी हो। यता पहिला मामा र माइजू रोपेको रहेछ अदुवा र खोर्सानी। यति चाहिँ फलेछ। माइजूले पनि सानो सानो रोपेको रहेछ टुक्रा टाक्री भए पनि। यता त निस्केछ अदुवा, यति त निस्क्यो। अब म यहाँ आज चाहिँ म एउटा दुईवटा अब चाहिँ लास्ट सक्नु आँटेको छु ड्याङ। घर त मैले अस्ति खिचेको छु, कति पनि खिच्नु। यस्तो छ तलबाट चाहिँ हो, देख्नुमा त डेन्जर छ यो घर, तर यसको जड चाहिँ एकदम पक्का बनाएको छ यो घरको चाहिँ। यहाँ पनि छ घर, यता मामैको दुईवटा मामा घर, यता छ 4 तले कम्प्लिट, यता चाहिँ छ 3 तले कम्प्लिट। किन 3 तले भन्दा चाहिँ तल प्लम गरेको कारणले।
ल अब फेरि म यहाँ स्टार्ट गर्दैछु अदुवा खन्नु। अझै छ मेरो सक्नुपर्ने डल्लै छ, अझै 7-8 ड्याङ रहेछ।
बाँसहरू पनि हुन्छ भने।
यता चाहिँ मामाले यहाँ कुखुरालाई धमिरा दिँदैछ। यता चाहिँ हाम्रो मामा ऊ के बोकेर जाँदैछ, बाँस बोकेर जाँदैछ, बाँस दाउरा निकाल्छ, दाउरा खोजेर जाँदैछ।
ल्याइदिन्थ्यो प्लाइवुड हालेको छ हो, फेरि लामो लामो रहेछ भन्दै थियो। म त सानो गेटहरू भनेको त यहाँदेखि परसम्म रहेछ भन्दै थियो।
यता कुखुरालाई चारो यहाँ धमिरा खाँदैछ।
ल्याएन भने चाहिँ म खाली। माइजूको कालो लागेन खोर्सानी, हाम्रो पो कालो भयो।
मैले यहाँ सक्न आँट्यो अदुवा रोपे खनेर हो। अब लास्ट यही छ यो ड्याङ यतिमा छ, खनेर सक्न आँटेको छु। अब अदुवा केलाउनु मात्रै छ बाँकी। यता मामा पनि यहाँ काम भर्खर फाँडफुट गरेर बसिरहेको छ पर फोन चलाउँदै। हाम्रो उता माइजू चाहिँ माथि हो, त्यो उयो दाउरा बोकेर भर्खर यहाँ झार्नु भइरहेको छ। ल मैले चाहिँ अब यहाँ अदुवा खनेर रोपिसकिसकेँ हो। अदुवा यहाँ रोपिसकेर खनिसकेँ डल्लै। अब चाहिँ यहाँ अदुवा भेला गर्नुपर्छ डोकोमा। यहाँ छ यता यता पुरा भेला गर्नुपर्छ, एक्लै खनेर सकेको। यो आज चाहिँ मैले यहाँ अदुवा खनेर पनि यहाँ बाँसहरू मामाले काट्नु भएर यहाँ सिँढी बनाउँदैछ अहिले चाहिँ हो। यहाँ सिँढी चारवटा चाहिँ बनिसक्यो, एउटा दुईवटा तिनवटा चारवटा। अब चिया टाइम पनि आँट्यो, टी टाइम। माइजूलेहरू आउनु हुँदैछ। यता जेठामा पनि एकदम थाकेर बसिरहेको छ। ल हामी मामा माइजूकोबाट पनि आएको छ हो, काम गरेर सके अहिले आउँदैछ मामा माइजूकोबाट। म मेरो नानी अन्त म प्लिज अन्त लाइक एन्ड सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। नानी पनि ऊ हेर्दैछ, म र नानी यहाँ माथि काम सकेर आउँदैछ। माथिनिर उयो पनि आउँदैछ, मेरो वाइफ पनि हो। ऊ मेरो नानी आन्या। ल लाइक एन्ड सेयर गरिदिनुहोस् ल, thank you.